मान्छेले मान्छेलाई नै बेच्छ भन्ने त सुनेर आएको, बट यो न्युजले मजाले प्रुभ गरिदियो। अहिले रिसेन्टली एउटा सिन्धुपाल्चोकको श्यामकृष्ण भण्डारी भन्ने मान्छेले 100 जनाभन्दा बढी नेपालीहरूलाई इन्डियामा स्मगल गरेर लगेर किडनी बेचेको न्युज खुलेको छ। पुलिसको अनुसार भण्डारी र उसको टिमले प्राय फाइनेन्सियली गाह्रो सिचुएसनमा भएको मान्छेलाई टार्गेट गर्ने र उनीहरूलाई एउटा किडनीको लागि 6 लाखको लोभ दिने अनि साथसाथै किडनी बेच्दा मान्छेको ज्यानलाई केही पनि फरक नपर्ने भनेर ब्रेन वास गरेको पाइएको छ। यो यति प्लान इभेन्ट थियो कि भिक्टिमहरूलाई सुरुमा दिल्लीसम्म गाडीमा लगेर एउटा होटेलमा राखिन्थ्यो। त्यसपछि हस्पिटलको स्टाफ होटेलमै आएर भिक्टिमको ब्लड स्याम्पल लिन्थ्यो र पछि भिक्टिमको आँखामा पत्ती बाँडेर उनीहरूलाई एउटा अननोन लोकेसनमा लगेर बेहोस गरिन्थ्यो अनि त्यसपछि चाहिँ किडनी झिकिन्थ्यो। किडनी झिकेको 4-5 दिनमै फेरि उनीहरूलाई पैसा नदिई नेपाल पठाइन्थ्यो। अपरेसन लाइफ सिल्ड भन्ने अपरेसनबाट चाहिँ यो इभेन्टको भण्डाफोर भएको थियो, जसमा सुरुमा पुलिसले राकेश नेपाली, समीर नेपाली र राजकुमारी नेपालीलाई पक्रेका थिए र उनीहरूको बयानपछि श्याम कृष्ण भण्डारी अनि सुजन भाटीलाई पक्रन सफल भएका थिए। अहिले कारवाहीमा रहेका यिनीहरूलाई कानुन अनुसार 10 वर्ष जेल र 2देखि 5 लाख फाइन हुनेछ, जुन चाहिँ मेरो हिसाबमा एकदम नै कम हो र यो पनिसमेन्ट धेरै नै सिभियर हुनुपर्छ। तपाईँलाई पनि यो पनिसमेन्ट कम जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला।